नमस्कार, यो कार्यक्रम बाल संसारको समय हो र आज यसको एउटा विशेष श्रृङ्खला लिएर हामी आएका छौँ र आजको श्रृङ्खलामा तपाईँलाई स्वागत गर्छौँ प्राविधिक साथी सोम घिमिरे र म टिकाराम घिमिरे। र रेडियो लुम्बिनी एफएम 96.8 मेगाहर्जबाट हुनुहुन्छ। यसै गरी हाम्रो वेबसाइट www.radiolumbini.org र रेडियो लुम्बिनीको आफ्नै मोबाइल एप्लिकेसन सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ र विश्वभरि र फ्रिक्वेन्सी मार्फत 45 जिल्लाभन्दा बढी जिल्लामा हामीलाई तपाईँ सुन्दै हुनुहुन्छ। र हामी विशेष गरी सामुदायिक उत्तरदायित्व अन्तर्गत एउटा विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ कि बाल विवाह विरुद्ध को विभिन्न अभियान अन्तर्गत रेडियो लुम्बिनीले पुराना धेरै पहिलादेखि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र आज पनि हामी यो समयमा एउटा बाल विवाह विरुद्धको एउटा विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। विशेष गरी आजको कार्यक्रम सुन्ने आम अभिभावक किशोर किशोरीहरूलाई एउटा दरिलो सन्देश हामी के दिन खोज्दैछौँ भने अभिभावक, किशोर किशोरी र शिक्षकहरू विशेष गरी कसरी बाल विवाहका मुद्दामा संवेदनशील हुन सक्छन् भन्ने विषय एउटा महत्त्वपूर्ण विषय हो र यही विषयको पेरिफेरीमा आज हामी कुराकानी गर्दैछौँ। र आजका मेरा अतिथि विशेष गरी उहाँको लेखन र उहाँ विशेष गरी लेख्नुहुन्छ, विशेष गरी बालबालिकाका क्षेत्रमा काम गर्नुहुन्छ, गर्नुभएको थियो लामो समय र उहाँले भर्खरै लेखन क्षेत्रमा उहाँ प्रवेश गर्नुभएको छ। र आज मेरा अतिथि हुनुहुन्छ पवित्र आचार्य। तपाईँ धेरैले सुनेको नाम हुनुपर्छ र हामी उहाँसँग कुराकानीको प्रयास यति बेला गर्दैछौँ। र विशेष गरी आज हामी बाल विवाह र यससँग जोडिएको पाटोमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग पवित्रजी सम्पर्कमा हुनुहुन्छ। पवित्रजी,
हजुर।
यहाँलाई स्वागत छ रेडियो लुम्बिनीमा।
हजुर, धन्यवाद।
सबैभन्दा सुरुमा चाहिँ तपाईँले देखेको अहिलेको बाल विवाहको अवस्था कस्तो हो, यहाँबाट सुरु गर्नु।
बाल विवाहको अवस्था अब ठाउँ हेरिकन भन्ने पनि हुन्छ होइन। अब अझै पनि कतिपय ठाउँहरू नेपालमा यस्तो छ, बाल विवाह प्यारेन्ट्सले भन्दा पनि बच्चा बच्ची आफैले गरेर अवस्था पनि छ, कति ठाउँमा प्यारेन्ट्सले फोर्स गरेर गरेर अवस्था पनि छ होइन। अब अलिकति सहरी क्षेत्रमा हेऱ्यो भने अलिक कम पनि छ, त्यो 28-30 वर्ष नपुगी बिहे गर्नु हुँदैन, छोरी डिपेन्ड हुनुपर्छ भन्ने कुरा पनि हुन्छ, छोरो डिपेन्ड हुनुपर्छ भन्ने कुरा पनि हुन्छ। अनि अलिकति ग्रामीण क्षेत्रहरूमा अलिक छिटो बिहे गर्ने प्रचलन पनि अलिक धेरै छ। अब त्यो ओभरअलमा बालविवाह अझै नेपालबाट हटेको अवस्था चाहिँ छैन।
सो तपाईँले अलिकति कुरा उठाउनुभयो, अभिभावकहरूको सहमति बिना पनि बाल विवाह अहिले बढेको छ, त्यसको कारण चाहिँ एउटै मात्र छ कि अरू पनि केही छ?
एउटै मात्र कारण त किन हुनु र होइन, एउटै कारण भनेर के कारणलाई चाहिँ एउटै कारण भन्नु, धेरै कारणहरू हुन्छ। अब प्यारेन्ट्सको नभएर आफैले बिहे गर्ने कारणहरू पनि एउटा नभएर धेरै हुन्छ।
जस्तो अब अहिले देखेको कारण चाहिँ तुलनात्मक रूपमा सामाजिक सञ्जालसँग जोडिएको पाटो चाहिँ अलिक बढी चर्चामा देखिन्छ, त्यसैले मैले सङ्केत गर्न खोजेको।
पक्कै पनि अहिले यो सोसियल मिडियाले गर्दा मान्छेहरूलाई क्लोज बनाउने, नबुझिकन बिहेपछिको जिन्दगी के हो, बिहे के हो, त्यो कुरा आइडिया नै हुँदैन बच्चा बच्चाहरूलाई। जस्ट एउटै कुरा बिहे भन्ने अनि ऊ बिना बाँच्न सक्दिनँ भन्ने त्यो अट्र्याक्सनलाई लिएर त्यो बिहे के हो, त्यसपछि के हुन्छ, जिम्मेवारी के हो, कुनै पनि कुराको आइडिया नै हुँदैन त्यो बच्चा बच्चाहरूलाई। अनि एउटा अट्र्याक्सनले गर्दाखेरि अनि एउटा क्युरियोसिटी हुन्छ नि, त्यसले गर्दा चाहिँ बच्चा बच्चाहरू अलि धेरै आकर्षित हुने अनि बिहे गरिहाल्ने, अनि त्यो प्रचलन चाहिँ सोसियल मिडिया चाहिँ एउटा हो।
हजुर, जस्तो अब अहिले तपाईँले त बालबालिका विशेष गरी प्रजनन स्वास्थ्य यी पाटोसँग जोडिनु भएको छ र आज हामीले खासमा कुरा गर्न खोजेको यही प्रजनन स्वास्थ्य र बाल विवाहसँग जोडिएको पाटोमा हो। अब यसकोमा तपाईँको अनुभव पनि छ, तपाईँको काम गर्दा चाहिँ के देखियो?
हजुर, अब मैले काम गर्दा चाहिँ अब फर्स्ट त एकदमै अशिक्षित होइन, प्रजनन ओड सुन्दै लजाउने टाइप, के गर्ने प्रजननबारे जान्नुपर्छ भन्नेसम्म आइडिया नभएको त्यस्तो समुदाय पनि मैले देखेँ होइन, त्यस्तो बालबालिकाहरू पनि देखेँ जो बिहे चाहिँ गरिसकेर आइसक्यो र पनि प्रजनन भन्दै लजाउने, अब कसैको अगाडि प्रजननको कुरा गर्दै लजाउने, दुईजना मान्छेको अगाडि सिकाउँदा हामी सिकाउनेकै अगाडि लजाइदिने होइन, आफूलाई त आइडिया छैन छैन अनि भन्दा पनि लजाउने खालको।
अनि अब त्यो प्यारेन्ट्समा त्यो इन्भाइरोमेन्ट अथवा घरमा त्यो इन्भाइरोमेन्ट नभएर पनि होला होइन। अनि त्यो आइडिया त हुँदै हुँदैन कि भन्दासम्म लजाउने अवस्था हुन्छ क्या। प्रजननको कुरा गर्दै लजाउने, टाउको तल पार्ने, अनि तिमीलाई समस्या के छ भन्दासम्म लजाउने, अनि त्यस्तैहरूको झन् छिटै बच्चा बच्ची हुने, त्यस्तैहरू झन् छिटै बिहे गर्ने, त्यस्तो छ अहिले अवस्था बालबालिकाको प्रजननको कुरा गर्दा।
हजुर, जस्तो प्रजनन स्वास्थ्यसँग बाल विवाहको कहीँ न कहीँ सम्बन्ध छ कि छैन, तपाईँले काम गर्दाखेरिको अनुभवले के देखाउँछ?
पक्कै पनि छ। बालविवाह गरिसकेपछि त अब विवाहपछि उनीहरूलाई त्यो अब विवाहपछि अब फिजिकल रिलेसन हुने कुरा स्वाभाविक नै भइहाल्यो। अनि त्यसपछि अब त्यो कसरी रोकथाम गर्ने अथवा अलि म्याच्योर भएर बच्चा जन्माउँ भन्ने आइडिया हुने अथवा त्यो अलिकति ग्याप राख्नुपर्छ भन्ने आइडिया हुने त पक्कै पनि बिहे गर्दै सोचिहाल्छ होइन। अनि अब त्यसै भइहाल्यो भने पनि अब ठिकै छ नि त, बिहे भयो केही पिरियड अब अझ म म्याच्योर भएको छैन अथवा शारीरिक रूपमा म अझै परिपक्व भएको छैन, परिपक्व भइसकेपछि बिहे गरौँ, बच्चा बच्ची पाऊँ, I mean बिहे त भइहाल्यो बच्चा बच्ची पाऊँ भन्ने कुरा हुन्छ नि। अब त्यो सोच्दै सक्ने नै हुँदैन। अनि त्यसपछि प्रेग्नेन्ट भइहाल्ने, अनि त्यसपछि त प्रब्लम्सहरू त भइहाल्छ नि बच्चीमा डेलिभरी जस्तो त्यति ठुलो कुरा अब एज नपुगी हुँदा प्रब्लम्सहरू त धेरै हुन्छ, आमालाई पनि हुन्छ बच्चालाई पनि हुन्छ। तर त्यो कुरा बुझिरहेकै छैन क्या। फर्स्ट त फ्यामिली ब्याकग्राउन्ड पनि कतिपय ठाउँमा हुँदैन, त्यसमाथि बच्चा बच्चाहरूलाई नै बुझेकै हुँदैन। अनि बिहेपछिको कुरै बुझेर आउँदैन, बिहे भनेकै बुझ्दैन, अनि यत्तिकै हावातालमा दिएको सिको गरेर बिहे गरेर आउँछ क्या।
जस्तो भनौँ न, विवाहसँग जोडिएको प्रजनन स्वास्थ्यसँग जोडिएको विशेष गरी पढ्दै गरेका किशोर किशोरीहरू पनि यो कुरामा हाम फालेर जानुभएको, विशेष गरी बाल विवाह गर्दै गरेको, बाल विवाह गर्नु हुँदैन भन्ने चेतना हुँदाहुँदै पनि बाल विवाह बढ्दै जानुको एउटा महत्त्वपूर्ण कारण चाहिँ के हामीले किशोर किशोरीहरूलाई पर्याप्त शिक्षा दिन नसक्नु हो, वा चाहिँ हामीले उनीहरूलाई गलत निर्णय लिनका लागि काहीँ न काहीँबाट प्रेरित गरिरहेका छौँ, के को कमजोरीले होला जस्तो लाग्छ तपाईँलाई? अब अहिले त विशेष गरी समुदायगत भन्दा पनि किशोर किशोरी आफै जान्दा जान्दै पनि बाल विवाह गरेको देखिन्छ नि।
त्यो चाहिँ हो है। कतिपय ठाउँहरूमा चाहिँ प्यारेन्ट्स यति धेरै टाइट भइदिन्छ कि किशोर किशोरीहरू इरिटेट हुन्छ क्या। एटलिस्ट बच्चा बच्चीको कुरा बुझौँ, उनीहरूको फिलिङ्स के छ भन्ने कतिपय फ्यामिलीमा चाहिँ त्यस्तो पनि मेरै साथीहरूमा कति देखाएको छु मैले होइन। प्यारेन्ट्स यति धेरै टाइट भइदिन्छ कि तिनीहरू प्यारेन्ट्सप्रति दुश्मन टाइपको फिलिङ चाहिँ बच्चा बच्चीलाई, तिनीहरूलाई देखाउन पनि मैले बे गर्नु छ लाइक त्यस्तो टाइप। अनि एकदमै धेरै एकदम सानो सानो कुरामा शङ्का, अनि दाईहरूले एकदम धेरै अति ड्रेसेसहरूदेखि लिएर कसँग बोल्न नदिने, लाइक बिग्रिन्छ कि भन्ने टाइप एकदमै धेरै टाइट गर्दा पनि एउटा चाहिँ त्यो बिग्रिया हुन्छ बच्चा बच्चीलाई एज अ फ्रेन्ड टाइपको बिहेभ नगरेर एकदमै धेरै टाइट गर्दा, अनि बच्चा बच्चीलाई अलिकति टाइम दिन नसक्दा चाहिँ उसलाई एक्लो फिल भएर अनि त्यसरी पनि बिहे गरेको चाहिँ हुन्छ। त्यस्तो कन्डिसनहरू पनि छ।
हजुर, जस्तो अब यो बाल विवाहको विषय सन्दर्भ जोड्दाखेरि चाहिँ अब अहिले अभिभावकहरू एकातिर अनि विशेष गरी साथी समाज एकातिर, जसको परिणाम चाहिँ बालबालिकाहरूमा चाहिँ नकारात्मक पर्ने देखियो।
हजुर, त्यही नै हो। प्यारेन्ट्सहरू अलिकति बच्चा बच्चीको कुरा बुझ्ने टाइप होइन, अहिलेको जमाना भनेर अलिकति अलिकति क्लोज भइदिने, बच्चा बच्चीलाई बुझ्न खोज्ने, एकदमै धेरै नगरिदिएर एज अ फ्रेन्ड भएर कुरा बुझ्न खोज्यो अथवा सानो गल्तीलाई पनि इस्यु नबनाएर अनि तिम्रो फिलिङ्स के छ भन्ने टाइपले कुरा बुझ्न खोज्यो भने चाहिँ अलिक कम हुन्छ होला। अनि त्यसमाथि फ्यामिलीमा पनि यो प्रजनन कुराहरू भन्न लजाउने, अनि इफ बोलिहाल्दा पनि त्यो मम्मी बाबासँग भन्नु हुँदैन भन्ने टाइपको त्यस्तो कुराहरू चाहिँ नहोस् कि एटलिस्ट फ्यामिलीमा पनि हरेक कुरा खुलेर भन्न सक्ने वातावरण बच्चा बच्चीलाई होइन, एभ्री फिलिङ्सहरू मजाले प्यारेन्ट्सको अगाडि खुलेर बच्चा बच्चीले भन्न सक्ने वातावरण भयो भने चाहिँ त्यसले अलिकति भए पनि बाल विवाह चाहिँ रोकिन्छ होला कि। एटलिस्ट प्यारेन्ट्सहरूले त बुझेको हुन्छ नि त, अनि उसले दुइटाको कन्भर्सेसन राम्रो भयो अनि खुलेर बच्चाले आफ्नो प्रब्लम्सहरू फिलिङ्सहरू भन्न सक्यो भने चाहिँ, अनि अलिकति बच्चा बच्चीलाई टाइम दियो, उनीहरूलाई बुझ्यो प्यारेन्ट्सले भने चाहिँ अलि न्यून हुन्छ होला। अनि त्यसमाथि यो सोसियल मिडियामा चाहिँ प्यारेन्ट्सले पनि अलिक धेरै केयर गरिदिने, इफ चलाइरह भने पनि हुन्छ नि मिसयुज भएको छ कि, लाइक एज अ फ्रेन्ड भएर आफूभन्दा सिनियरले प्यारेन्ट्सहरूले अलिक धेरै राम्रोसँग केयर गरेर अलिक गाइड गर्यो भने चाहिँ अलिक कम हुन्छ होला।
जस्तो तपाईँले भन्नुभयो अभिभावकहरूले जति शिक्षित हुँदै गए अभिभावकहरू त्यति नै व्यस्त हुन थाले, जसले गर्दाखेरि चाहिँ छोराछोरीलाई समय दिन पनि नसक्दाखेरिका परिणामहरू पनि आइराखेको जस्तो अहिले तपाईँले भन्नुभयो साइबर अपराधको कुरादेखि लिएर विशेष गरी अरू विभिन्न पाटो, त्यससँग जोडिएको बाल विवाहको पाटो होइन, यसरी हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दा अभिभावक एकातिर पनि संवेदनशील हुनुपर्ने देखियो भने अर्कोतिर त्यो गलत खालको साथी सर्कल निर्माण गर्न नदिनलाई चाहिँ उनीहरू आबद्ध विद्यालय क्याम्पसहरूले चाहिँ कसरी महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्?
हजुर।
तपाईँको अनुभवले के देखाउँछ काम गर्दाखेरि किशोरीहरूमा कहाँनिर चाहिँ समस्या छ किशोर किशोरीमा?
कहाँनिर समस्या छ भन्दा चाहिँ अब कलेजको कुरा गर्नुपर्दा हेल्थको विषयमा पढाइ भयो है, अनि म आफैले भोगेको कुरा, सरले प्रजननको कुरा यौनको कुरा गर्दाखेरि केटाहरू हाँसिदिने अनि केटी चाहिँ घोप्टे मनको लाग्ने, अनि त्यस्तो बेलामा अलिकति फेसिलिट गरिदिनु पर्ने चाहिँ टिचरले पनि होला जस्तो लाग्छ होइन। अनि त्यो जबसम्म मान्छे खुलेर प्रजननको कुरा गर्दैन नि, खुलेर हरेक कुराहरू विवाहको कुरादेखि लिएर हरेक कुरा जबसम्म बालबालिका खुलेर बोल्न जान्दैनन् नि, तबसम्म खुलेर बोल्ने वातावरण पाउँदैनन् नि, त्यसपछि चाहिँ हुँदैन क्या। अनि कलेजमा अहिले खुलेआम प्रेम हुन्छ है, गभर्मेन्ट कलेजमा त झन् एकदमै खुलेआम प्रेम हुन्छ। एटलिस्ट म चाहिँ काठमाडौँमा बस्ने, यहाँ मैले चाहिँ देखा हुन्छ बिहान 5 बजी जानुपर्छ, त्यहाँ फिल्डमा कपाल कपाल भेटिन्छ क्या, अनि सरले अगाडि पढाइरहेको छ, पछाडि किङ चलिरहेको हुन्छ है। त्यो फ्याक्ट हो, एक्सेप्ट गर्नै पर्छ हामीले, कलेजमा त्यस्तो हुन्छ र भन्ने जस्तै कुरा हो, तर त्यस्तोसम्म कन्डिसन हुन्छ क्या। त्यो कुरामा टिचरहरूले केयरै गरिदिँदैन अब कलेजको स्टुडेन्ट भन्ने, अनि त्यो कुरामा एकदमै धेरै केयरलेसिङ, अनि अब सिनियर भए भन्ने टाइपको, अनि त्यसले गर्दा पनि बच्चा बच्चीहरू हामी त ठुलो भयौँ अब हामी निर्णय लिन सक्छौँ भन्ने टाइपको केही नबुझेरै पनि के डिसिजनहरू आफै लिने अनि राइट नै छौँ भन्ने टाइपको फिल गर्ने, अनि त्यसले गर्दा पनि कुराहरू अझै धेरै बढ्दै बढ्दै गएको। अनि सिनियर दाइ दिदीको देखिसकेपछि जुनियरले फलो गर्ने त स्वाभाविक कुरा हो त्यो।
जस्तो तपाईँले भन्नुभएको जस्तै अलिकति ठुलो कक्षामा गइसकेपछि शिक्षकहरूको त्यति धेरै वास्ता नहुनु पनि एउटा कारण देखियो। जस्तो अब तपाईँले अघिबाट बारम्बार भन्दै आउनुभएको कुरा चाहिँ हामीकोमा प्रजनन स्वास्थ्यका बारेमा कम्तीमा किशोर किशोरीहरूलाई खुलेर जानकारी गराउने हो भने त्यसका जोखिमहरू थाहा हुन्छ, बिहा गर्दाखेरि घाटा हुन्छ, अप्ठ्यारो हुन्छ, बच्चा बच्ची हुन्छ, त्यसलाई अप्ठ्यारो व्यवस्थापन गर्न गाह्रो हुन्छ, उमेर पुग्दैन भन्ने कुरा सबै कुरा थाहा हुन्छ भनेर भन्नुभयो नि। यो गरिदिनु पर्ने चाहिँ कसले हो? राज्यबाट हुनुपर्ने हो वा शिक्षकहरूले नै गर्नुपर्ने हो वा अभिभावक आफै पनि यो प्रजनन स्वास्थ्यका बारेमा चाहिँ किशोर किशोरीहरूलाई संवेदनशील बनाउनका लागि, ख्याल गर्न योग्य बनाउनका लागि चाहिँ भूमिका खेल्नुपर्ने हो?
यो कुरामा हरेक एउटा मान्छे आफै स्वयं पनि जिम्मेवार हुन्छ भनिसकेपछि समाज त उत्तिकै जिम्मेवार, परिवार उत्तिकै जिम्मेवार, हरेक मान्छे, सरकार उत्तिकै जिम्मेवार, हरेक मान्छे आफ्नो ठाउँमा उत्तिकै जिम्मेवार हुन्छ। नेपालको कतिपय ठाउँहरू यस्तो छ त्यहाँ मेन्सुरेसनको कुरा भन्नसम्म लजाउनु पर्ने क्या, बाबालाई म मिन्स भएँ भनेर लजाउनु पर्ने, प्याडहरू देखाउन लजाउनु पर्ने, प्याड किन्दा लजाउनु पर्ने होइन, त्यति सामान्य कुराहरूसम्म लजाउनु पर्ने अवस्था, अनि भन्नु हुँदैन यसरी बालाई भन्ने टाइपको मामुबाट आउने प्रतिक्रिया, अनि दाईहरूसँग लुक्नुपर्छ भन्ने टाइपको प्रतिक्रिया, अनि बाल्ने प्रतिक्रिया होइन, अनि सुत्केरी हुँदा उही अनुसारको त्यो छुनु हुँदैन भन्ने त्यो हुन्छ नि, जुन अझै पनि कति नराम्रो कुराहरू छ नि, त्यो कुरा चाहिँ हुनु भएन कि। एटलिस्ट घरमा मिन्स हुँदा पनि मजाले म मिन्स भएँ भनेर, मिन्स भनेको यस्तो हो भनेर बाबाले पनि सम्झाओस् न त्यो कुरा। बच्चा बच्चीले एउटा बच्चीले सबै कुरा खुलेर भन्न सकोस् क्या। किनभने त्यस्तो भयो भने चाहिँ उसले पनि बुझ्छ नि त, यो यस्तो रहेछ, यसपछि यस्तो हुने रहेछ, यो हुनका लागि एटलिस्ट हामी यो यस्तो भइसकेपछि यस्तो हुँदो रहेछ, यस्तो यो सामान्य कुरा रहेछ, लाइक हरेक कुरालाई त्यसले ह्यान्डल गर्न सिक्छ क्या, त्यसले त्यो कुरालाई एक्सेप्ट गर्न सिक्छ, अनि कसरी त्यसलाई अगाडि लैजाने, के गर्ने भन्ने कुरा सिक्छ क्या। हरेक मान्छे आफैमा जिम्मेवार हुन्छ, आफै पनि खुलेर बोल्न सक्ने, अलिकति नमन परेको कुरालाई प्रतिकार गर्न सक्ने बन्नु पर्यो, अनि नभए अनि सेयर गर्न सक्ने खालको बन्नु पर्यो। प्यारेन्ट्स उत्तिकै, अनि फ्यामिलीमा हरेक मेम्बर, अनि समाज उत्तिकै जिम्मेवार हुनु पर्यो, अनि राष्ट्र त जिम्मेवार हुनु नै पर्यो। सबैको आफ्नो जिम्मेवारी छ जस्तो लाग्छ मलाई।
तपाईँ जस्तो काम गर्दाखेरि चाहिँ के कस्ता समस्याहरू भेट्नुभयो यो समाजमा? विशेष गरी हामीले यो कार्यक्रम तयार पार्नुभन्दा अगाडि निकै लामो संवाद पनि गरेका थियौँ यो सन्दर्भमा।
मैले हजुर, मैले चाहिँ यस्तोसम्म भेटेको थिएँ के गरे यस्तोसम्म मान्छे छ र भन्ने टाइप पनि फिल हुन्छ होला होइन। बुहारीलाई, छोरीलाई त्यो क्लासको लागि म त्यो क्लास हाम्रो त्यो फेसिलिटेटर भएर काम गर्न भनेर सेभ the children र सनसाइनको एउटा सहकार्यमा एउटा प्रोग्राम जस्तो एउटा प्रोजेक्ट थियो। त्यति बेला चाहिँ मलाई चाहिँ क्लास दिनुपर्ने थियो हरेक हप्ता शनिबार होइन। अनि त्यति बेला चाहिँ अब आफै आउने त कुरै छैन, बोलाउन जानुपर्ने कतिपय ठाउँमा चाहिँ बोलाएर सिकाउनु पर्थ्यो उहाँहरूलाई। अनि सिकाउँदा पनि उस घरको छोरीलाई बुहारीलाई ल्याउँदा सासू रिसाउने कि छोरी बिगार्न लगी, बुहारी बिगार्न लगी भन्ने तरिकाले रिसाउने, नराम्रो तरिकाले रिप्लाई गर्ने, उहाँहरूलाई सम्झाउनु पर्ने क्या। त्यति सिनियर बच्चा बच्ची पाएर बिहे गरेर नानातिना खेलाउने उमेरको त्यति सिनियर मान्छेलाई पनि सम्झाउनु पर्ने कि यो नराम्रो कुरा होइन भनेर क्या। अझै पनि प्यारेन्ट्सको दिमागमा यो प्रजनन कुराप्रति आफै यति नेगेटिभ हुनुहुन्छ कि नि, अब बच्चा बच्चीलाई त्यसलाई पोजिटिभ बनाउने, बुझाउने, यो गलत हो, यो पिरियडमा यस्तो गर्नु हुँदैन, यो फिलिङ्स हुनु स्वाभाविक हो, योमा यस्तो गर्नुपर्छ, यस्तो हुँदैन भनेर सम्झाउने भन्ने त छँदै छैन कि। त्यो कुरा सिकायो कसैले भन्यो खुलेर भने पनि उहाँहरू उसले लजाइदिने, ऊ चाहिँ नराम्रो मान्छेको रूपमा ल्याइदिने, त्यस्तो टाइपको छ। अझै पनि कतिपय प्यारेन्ट्सहरू एकदमै अशिक्षित। प्रजनन कुरालाई लिएर त प्यारेन्ट्सहरूलाई दिनुपर्छ होला शिक्षा जस्तो लाग्छ मलाई त।
जस्तो अहिले अब विशेष गरी बिस्तारै शिक्षाका कुरा पनि हुँदैछन्, पाठ्यक्रममा पनि किशोर किशोरीहरूलाई बाल विवाह रोक्नका लागि चाहिँ के खालको व्यवस्था गर्नुपर्ने वा भनौँ स्थानीय तहहरूले पनि केही खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने तपाईँ देख्नुहुन्छ? तपाईँले त लामो समय बालबालिकाहरूको क्षेत्रमा पनि काम गर्नुभयो, सानै उमेरमा तपाईँ आफू पनि किशोरी हुनुहुन्छ एकजना।
मलाई चाहिँ किशोर किशोरीलाई मात्रै शिक्षा दिएर, किशोर किशोरीलाई मात्रै ट्रेनिङ दिएर हुन्छ जस्तो चाहिँ लाग्दैन। किशोर किशोरीलाई ट्रेनिङ दिन जा भन्ने वातावरण त फ्यामिलीमा हुनु पऱ्यो नि पहिला त। त्यही भएर पहिला चाहिँ फ्यामिलीको प्यारेन्ट्सहरूलाई चाहिँ त्यो कुरामा शिक्षित गराउनुपर्छ कि छोराछोरीहरू प्रजनन स्वास्थ्यको बारेमा जानकारी पाउनको लागि सहजै उहाँहरूले पठाउनुहोस् र त्यसको महत्त्व के छ सिकाउनुहोस्। पहिला अब घरबाटै त्यो इन्भाइरोमेन्ट छैन भने त लुकेर चोरेर त मान्छे ट्रेनिङमा जाँदैन नि त। उसले आएर घरमा अब मिन्सको कुरा पनि बाबु गाउनु ल्याएर बोल्यो भने मम्मीले मुख छोपिन जान्छ भने त त्यो कुरा त कहिले पनि सक्सेस हुँदैन कि। जति धेरै गरे पनि, जति शिक्षित बनाउँछु भने पनि त्यो कहिले पनि सफल हुँदैन। त्यही भएर पहिला चाहिँ प्यारेन्ट्सलाई त्यो कुरा शिक्षित गराउनुपर्छ, पक्कै पनि पाठ्यक्रममा पनि राख्नुपर्छ। हरेक शिक्षकले त्यो आफूले त्यो प्रजननका कुरा पढाइरहँदा त्यो कुनै पनि लेडिजले मन्त्र झुकाउने वातावरण नहोस्, केटा मान्छे हाँस्छ भने उनीहरूलाई राम्रो तरिकाले पोजिटिभ बनाउन सकोस् होइन, त्यो एउटा इन्भाइरोमेन्ट हुनु पऱ्यो। अनि मजाले खुलेर बोल्न सक्ने प्रजननको बारेमा, विवाहको बारेमा, इन्सुलेसनको हरेक कुराहरू जुन कुरा प्राकृतिक नै हो भने त्यो कुरालाई कस्तो कस्तो वेबाट भन्ने कुरामा पनि डिपेन्ड हुन्छ होइन। त्यो कुरा चाहिँ खुलेर बोल्ने वातावरण, खुलेर भन्ने वातावरण, त्यो कुरा चाहिँ मजाले हरेक मान्छेको अगाडि बोल्न सक्ने एउटा इन्भाइरोमेन्ट र अनि त्यो कुराको ज्ञान, प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञान किशोरलाई र प्यारेन्ट्सलाई पनि हुन।
जस्तो पवित्राजी तपाईँले धेरै ठाउँमा बसेर काम गर्नुभयो, विशेष गरी बालबालिकाहरूको विषयमा, प्रजनन स्वास्थ्यको बारेमा जोडिएर काम गर्नुभयो नि, त्यो सिकाइ चाहिँ के रह्यो? तपाईँ आफू एकजना किशोरी पनि हुनुहुन्छ होइन, त्यो के चाहिँ सिकायो तपाईँलाई ताकि यो विषय भनेको चाहिँ सबैले जान्नुपर्ने रहेछ भन्ने लागेको चाहिँ के चाहिँ सिकायो तपाईँलाई, तपाईँको अनुभवले के भन्छ?
हजुर, के गरे मेरो फ्यामिलीमा त के गरे यो प्रजननको कुरा अनि यो न्युट्रिसनको कुरा, विवाहको कुरा, यो कुराहरू चाहिँ मेरो परिवारमा चाहिँ मैले मजाले भन्न सक्छु, मैले चाहिँ गर्न सक्छु होइन। एक चाहिँ म खुलेर बोल्न सक्न चाहिँ सिकायो क्या। एक त हाम्रो परिवारमा यस्तो कुरा भन्दा नराम्रो गर्ने त्यस्तो टाइप छैन कि म ड्याडलाई पनि हरेक कुरा मजाले भन्न सक्छु होइन। मेरो ड्याड मेरो मामु एकदम साथी जस्तै हुनुहुन्छ होइन, लकिली मैले त्यो पाएको छु। अनि त्यो कुरा अझै धेरै सिकेँ मैले, प्रजननको बारेमा धेरै कुरा सिकेँ होइन। अनि सिकिसकेपछि त्यो कुरा भन्न सक्ने भएँ, प्लिज मलाई लाज लाग्दैन अहिले प्रजननको कुरा गर्दा। जो मान्छेको अगाडि पनि कुरा चलिहाल्यो भने म लजाउने अवस्था त्यस्तो चाहिँ छैन। त्यति कुरा चाहिँ ममा बिल्डअप भएको हो, मैले त्यो कुरा चाहिँ सिकेको ट्रेनिङबाट।
जस्तो पवित्राजी, अब रेडियो सुन्ने आम साथीहरूलाई विशेष गरी जो चाहिँ यस्ता खालका गतिविधिहरूबाट विशेष गरी बाल विवाह कुनै सम्बन्धमा हुनुहुन्छ भने त्यो सम्बन्धलाई चाहिँ बाल विवाहमा परिणत नगर्नका लागि चाहिँ त्यो समालोचनात्मक सोचाइ भन्ने हुन्छ नि, त्यो कुरा चाहिँ कति जरुरी छ,
त्यो त एकदमै धेरै।
यसको बारेमा अलिकति भनिदिनुहोस् हजुर।
कुनै पनि कुरालाई फेरि नराम्रो, कुनै पनि कुरा फेरि प्यारेन्ट्स नै रङ हो अथवा कुनै पनि कुरा आलोचना नराम्रो पक्ष नै मात्र छ, नराम्रो नै छ भन्ने कुरा त हुँदैन नि त। कुनै कुराको राम्रो पक्ष र कुनै कुराको नराम्रो पक्ष पनि हुन्छ होइन।
जस्तो भनौँ न, अहिले पनि बाल विवाहका बारेमा जे जति कुराहरू आइराखेको हुन्छ नि, जस्तो त्यो कुराहरूले आम रूपमा चाहिँ किशोर किशोरीहरूलाई नकारात्मक प्रभाव पार्ला।
हजुर
पहिला चाहिँ धार्मिक हिसाबले विवाह गरिदिनुपर्छ भन्ने प्रचलन थियो भने अहिले चाहिँ धार्मिक प्रचलन पनि छँदैछ, तर एकातिर चाहिँ किशोर किशोरीहरूले आफै विवाह गर्ने दर पनि बढ्दैछ। यो दरलाई चाहिँ साँच्चीकै के घटाउन सकिन्छ कि सकिँदैन होला त?
हजुर, डरलाई घटाउन नसक्ने भन्ने त हुँदै हुँदैन होइन। त्यो इम्पोसिबल is nothing भन्छ।
के गरे पहिला चाहिँ धर्मका हिसाबले फर्स्ट टाइम आउँदै बिहे गरिदिने, जल खानुपर्छ भन्ने थियो भने अहिले चाहिँ बच्चा बच्ची नै जल खान दिने वातावरण नै छैन कि बच्चा बच्चीले आफै बिहे गरिहाल्ने, आफै मन पराइहाल्ने अनि बिहे गर्ने, अनि एकदम अलिक धेरै फ्रिडम पनि होला होइन। अनि यो पश्चिमी संस्कृति भित्रिएर पनि होला अलिकति, अनि सोसियल मिडिया इन्टरनेटको दुरुपयोग पनि हो। अनि विवाह भनेको के हो सम्मै आइडिया नभएको, विवाह पछि के हुन्छ, विवाह के हो, अनि त्यसपछिको बारेमा प्रजनन स्वास्थ्यको बारेमा केही जानकारी नै नभएको, अनि त्यसले गर्दा चाहिँ अलिक बढी भएको हो। तर यो सोसियल मिडियामा पनि अलि धेरै केयरिङ, अनि त्यसपछि यो प्यारेन्ट्सहरू पनि एउटा वातावरण घरमा अभिभावकहरूले पनि एउटा खुलेर बोल्ने वातावरण, अनि शिक्षकहरूले पनि एउटा खुलेर भन्न सक्ने, आफ्नो समस्याहरू राख्न सक्ने, लेडिजले जेन्ट्स टिचरलाई पनि भन्न सक्ने टाइपको एउटा वातावरण हुनु पऱ्यो। समाजमा पनि हरेक मान्छेहरूले प्रजननको बारेमा राम्रो तरिकाले बुझ्नु पऱ्यो। प्रजनन भन्दा बित्तिकै लजाउने डराउने हुन्छ भन्दा कतिपय मान्छेहरू छक्क पर्छ होला क्या यो कुरा कि ऊ लजाउने पनि हुन्छ, यस्तो कुरासँग डराउने हुन्छ भन्ने हुन्छ। तर यसको यो यथार्थ हो कि कति ठाउँहरूमा प्रजननको कुरा गर्दै लजाउँछ क्या मान्छेहरू, प्रजनन ओर्नै लजाउने, सेक्स भन्दै लजाउने, त्यो फेरि गर्ने, त्यो प्रेग्नेन्ट पनि हुने, त्यो गरिहाल्ने, बच्चा बच्चा पनि जन्माइहाल्ने बिहे गर्दा बित्तिकै, तर भन्न लजाउने, तपाईँको समस्या के छ भन्नै लजाउने क्या, त्यस्तो टाइप छ क्या अझै पनि। त्यो चाहिँ हटाउनको लागि चाहिँ प्रजनन शिक्षा दिनु पर्यो।
हजुर
अनि बिहे गरिदिने त बिहेको बारेमा थाहा, I mean त्यो बिहे पछिको त्यो कुराहरू एउटा इन्भाइरोमेन्ट हुनु पऱ्यो क्या, बिहेपछि के हुन्छ टाइपको बच्चा बच्चा थाहा हुनु पऱ्यो, त्यो बारेमा चाहिँ शिक्षा दिनु पऱ्यो।
पवित्राजी, अब लगभग हामी अन्तमा पनि छौँ यो संवादको। रेडियो सुन्ने आम श्रोताहरूलाई तपाईँको सन्देश चाहिँ के छ? अब हामी यति कुरा गऱ्यौँ र यो आफैमा पर्याप्त समय होइन।
हजुर, के गरेँ फर्स्ट त म प्यारेन्ट्सलाई के भन्छु भने बच्चा बच्चीलाई प्यारेन्ट्स भन्दा पनि साथी भनिदिनु। अनि बच्चा बच्चीलाई हजुरले हरेक साना साना कुराहरू सिकाउनुहोस् यस्तो। अनि बच्चा बच्चीलाई साथी बनेपछि बच्चा बच्चीले आफ्नो समस्या राख्छन्, अनि त्यो समस्यालाई चाहिँ साथी बनेर सल्भ गरिदिनुहोस् होइन। त्यो आमावाला अथवा बाबावाला, दिदीवाला, दाईवाला त्यो स्टिक पारा नदेखाउनु, साथी भनिदिनु।
हजुर,
अनि बच्चा बच्चीलाई चाहिँ के भन्छु, I mean किशोरीहरू, अब मेरै साथीहरूलाई चाहिँ म के भन्छु भने विवाह भनेको के हो र बिहेपछि हुने कुराहरूलाई पहिला बुझ्नुहोस्। बिहे नै सबैभन्दा ठुलो कुरा होइन। बिहेपछि एज अ लेडिज भएर भन्दा चाहिँ हाम्रो शरीर कतिको सेन्सिटिभ हुन्छ, त्यो कुराहरू हामीले पढेकै हुन्छौँ। त्यो पढेर चाहिँ हुँदैन म ह्यान्डल गर्छु भन्ने टाइपका कुरा गर्नु हुँदैन। बच्चा बच्ची जन्मिसकेपछि आफ्नो खुट्टामा उभिने भन्ने चाहिँ बाल विवाहले गर्दा भोलि तपाईँलाई यति भनिन्छ पुरुषहरूले डोमिनेट गर्यो, हामी यति ब्याक भयौँ, आदर्शका कुरा त्यस्ता कुरा गर्दा हुँदैन। हामी आफै इन्डिपेन्डेन्ट हुने भन्ने कुरा पहिला सोच्नु, एजुकेसन पहिला पढ्ने कुरा सोच्नु, आफ्नो खुट्टामा उभिने कुरा सोच्नु। बिहे एकछिनको आकर्षणले जिन्दगी चल्दैन, त्यो आकर्षण भन्दा पनि भविष्य सोच्नु, विवाह नसोच्नु। भविष्यमा विवाह सबैको हुन्छ, त्यो समय आउँदा हुने कुरा हो। अनि हाम्रो प्यारेन्ट्सले कहिले पनि हाम्रो बारेमा नराम्रो सोच्नुहुन्न, त्यो बिहे प्यारेन्ट्सले राम्रोसँग सोचेरै बुझेरै गरिदिनुहुन्छ। त्यो आफ्नो बारेमा, पढाइको बारेमा, भविष्यको बारेमा सोच्नु, विवाहको बारेमा चाहिँ प्यारेन्ट्सहरूले सोच्यो भने एकदम राम्रो हुन्छ। म्याच्योर भएर कसैलाई मन पराउनु छ भने पनि ठिकै छ, तर कमसेकम आफू पहिला म्याच्योर हुनुहोस्। विवाह के हो र प्रजनन के हो बुझेर अनि बल्ल विवाह गर्दा चाहिँ राम्रो हुन्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद पवित्राजी, समय र संवादका लागि।
धन्यवाद।
भन्नुहुन्थ्यो पवित्र आचार्य। उहाँसँग विशेष गरी उहाँले बालबालिकाको क्षेत्रमा विशेष गरी लामो समय काम गर्दै आउनुभएको छ र उहाँ लेख्नु पनि हुन्छ बालबालिकाका विषयमा। र उहाँसँग आज हामीले विशेष गरी बाल विवाहका सन्दर्भमा कुराकानी गऱ्यौँ र आजलाई कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रम अर्को हप्ताबाट नियमित प्रसारण हुनेछ। आजलाई कार्यक्रमबाट प्राविधिक साथी सोम घिमिरे र टिकाराम घिमिरे। नमस्कार।